तिमी आयो, तिमी आयो, बहार आयो, तिमी आयो।
नमस्कार दर्शकवृन्द, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। नेपाल आइडल सिजन 3 को टप 11 मा पुगेकी रचनाको सांगीतिक प्रस्तुति जति नै दिलचस्पी अनि मोहक छ, त्यति नै मार्मिक र कारुणी छ उनको सांगीतिक यात्रा। झापा जिल्लाको भद्रपुर नगरपालिकाकी रचना एक स्ट्रिट सिङ्गर पनि हुन्। चटपटे बेच्दै जीविका चलाउने रचनाको आमा बाबा पनि उत्तिकै कर्मठ र सहयोगी हुनुहुन्छ। साथसाथै आमा अनि बहिनीको स्वर पनि उत्तिकै सुमधुर छ। आज हामी तपाईलाई उनै रचना रिमालको घरतर्फ लिएर जाँदैछौँ र देखाउँदैछौँ त्यहाँको वास्तविक वस्तुस्थिति। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ पुरा हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै थुप्रै जानकारीको लागि हाम्रो च्यानल सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, यति बेला रचनालाई एकदमै धेरै भोटको जरुरी छ। यदि तपाईलाई पनि रचनाको स्वरले मन छुन्छ भने अवश्य पनि रचनालाई भोट गर्न नभुल्नुहोला।
नानु नमस्कार, के छ खबर?
नमस्ते। ठिक छ।
ठिक छ? के गर्दै हुनुहुन्छ? नेपाल आइडल हेर्दै हुनुहुन्छ?
हेर्छु।
कस्तो लाग्दैछ?
अलिक साह्रो बोल्नु।
राम्रो लाग्दैछ।
दिदीले कस्तो गाउँदै हुनुहुन्छ?
राम्रो।
राम्रो गाउँदै हुनुहुन्छ? थोरै हामी मम्मीसँग कुराकानी गर्छौँ। आन्टी एकदम व्यस्त हुनुहुन्छ नि तपाईँ?
हजुर।
पहिले तपाईँ लुगा सिलाउनुहुन्थ्यो भन्ने कुरा छ, अहिले यो गर्दै हुनुहुँदो रहेछ। कस्तो के छ, लुगा सिलाउन छोड्नुभयो कि कस्तो छ?
पहिला म कपडा सिलाउँथेँ घरभित्रै बसेर आफूले जानेको सकेको। अहिले चाहिँ म मिसिनमा चाहिँ सिउनलाई आँखाको समस्या भएर अहिले धागो बाटेर यसो दुई चार पैसा कमाउने।
भनेपछि घरमा को को हुनुहुन्छ अहिले?
घरमा हामी जम्मा 3जना छोरी, माइली छोरी चाहिँ काठमाडौँ गएको चाहिँ आइडलको लागि, अरू 4जना चाहिँ हामी घरमै छौँ।
हजुर, चारजना हुनुहुन्छ। भनेपछि नेपाल आइडल हेर्दै हुनुहुन्छ। अहिले छोरीको प्रगति देख्दाखेरि कस्तो लाग्दैछ?
एकदम धेरै खुसी लागेको छ।
सानैदेखि गाउनुहुन्थ्यो नि रचना?
हजुर, सानैदेखि गीत गाउने हो। मैले जान्दैदेखि अब बोली फुटेदेखि नै गीत गाउँथे उसले। तोते बोली हुँदैखेरिदेखि अलिअलि गर्दै पछि पछि राम्ररी नै गाउन थालेँ स्कुल जान थालेपछि।
भनेपछि पाँचजनाको परिवार छ घरमा, बुवा आमा, तिनजना छोरी हुनुहुन्छ, माइली छोरी रचना हुनुहुन्छ।
हजुर हजुर।
अहिले पछिल्लो समय त धेरैजनाको मनमुटुमा बस्न सफल हुनुहुन्छ। यो ठाउँसम्म पुग्नुहुन्छ जस्तो लागेको थियो रचना?
रचनालाई अब पहिला त त्यस्तो लाग्दैन थियो। जब नेपाल आइडलको सो आउँछ भन्ने कुरा थाहा भएपछि चाहिँ नेपाल आइडल जानुपर्छ भनेर सबैजनाले कमेन्ट गर्नुहुन्थ्यो। रचना त्यत्तिकै नबस्नु, आफ्नो प्रतिभालाई चाहिँ एकदम देखाउनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ अब फेसबुकमा कहिले कहिले उसले गीत गाएर हालेको ठाउँमा कमेन्टहरू पढ्न पाइन्थ्यो। अनि त्यसै कारणले राम्रै हुन्छ होला भनेर जा नानी भनेर हामीले नै पठाएको हो।
हजुर, जस्तो अब सानो नानीतिर जान्छौँ है। नानु पनि एकदम रचनाको बहिनी, रचना जस्तै मिठो स्वरले गीत गाउने हुनुहुन्छ होइन? एउटा गीत गाइदिनुहोस् न, कुन गाउनुहुन्छ? रुमालै चिनो गाइदिनुहोस् न।
रुमालै चिनो देऊ न कान्छ, पसिना आउँदा पुछौला। रुमालै चिनो देऊ न कान्छ, पसिना आउँदा पुछौला। तस्बिर खिची पठाउन कान्छ, सम्झना आउँदा हेरौँला। तस्बिर खिची पठाउन कान्छ, सम्झना आउँदा हेरौँला।
एकदम मिठो स्वर छ, सानैदेखि गीत गाउनुहुन्छ। कसले गीत गाउन सिकाउनु भयो नानु?
दिदीको गीत सुनेर गाउन
रचना दिदीले गाउनुभएको सुनेर तपाईँ पनि गाउन थाल्नु भएको भनेपछि दिदीले सिकाउँदै हुनुहुन्छ होइन?
अलिअलि।
अलिअलि। भनेपछि अब यता मम्मीतिर कुराकानी गर्छौँ। जस्तो अहिले पछिल्लो समय अब भोटिङ राउन्डमा पुग्नु भएको छ होइन?
अब भोटको एकदम धेरै खाँचो छ रचना बुनुलाई होइन, धेरै नेपालीले हेर्नुहुन्छ, उहाँहरूलाई कसरी भोट माग्नुहुन्छ, के भन्नुहुन्छ?
अब नानी हजुरहरूकै माया, हजुरहरूकै आशीर्वाद, हजुरहरूकै इच्छा चाहनाले गर्दा यहाँसम्म पुग्न सफल भएकी छौँ। अब भोट पनि धेरैभन्दा धेरै गरेर यहाँसम्म पुर्याइदिनु भएको छ, उहाँहरूले नै हो, उहाँहरूले नै गर्दा हो। त्यसैले अब अझ अगाडि बढ्न पनि अब रचनालाई धेरैभन्दा धेरै भोट गरेर सहयोग गरिदिनु हुनेछ। देश विदेश जता जहाँसम्म रहनुहुने उसलाई चिन्नुहुने सारा नेपालीहरूले भोट गरिदिनु हुनेछ धेरैभन्दा धेरै भन्ने एकदम अनुरोध गर्छु, आशा पनि गर्छु।
भनेपछि रचनाले यहाँ घरमा गाइराख्दाखेरि होइन, अब गाएको सुनिराख्दा अनि नेपाल आइडलको त्यत्रो ठुलो मञ्चमा त्यत्रो धेरै मान्छेको अगाडि होइन, देश तथा विदेशबाट धेरै नेपालीले हेर्नुहुन्छ, त्यत्रो धेरैजनाले हेरिराख्दाखेरि चाहिँ अब जस्तो यहाँ गाइराख्दाखेरिको रचना र अहिलेको रचनामा कस्तो के के फरक पाउनुहुन्छ, कस्तो लाग्छ हेर्दाखेरि?
धेरै प्रगति भएको देखिन्छ। अब यहाँ घरमा त अब त्यत्तिकै गुनगुनाएको र उहाँ अब सोमा गएर गएकोमा त धेरै अन्तर हुन्छ। त्यसमा अब अगाडि बढ्छ जस्तो लाग्छ मलाई पनि, जे होस् आशा छ।
जस्तो अब हामीलाई थाहा छ, एकचोटि हामीले सुनेको पनि थियौँ होइन, रचनाको मम्मी पनि रचना जस्तै मिठो गीत गाउन सक्नुहुन्छ भनेर होइन, धेरैजना दर्शकलाई रहर पनि छ सुन्नलाई। एउटा गीत थोरै गुनगुनाइदिनुहोस् हजुरले।
मलाई त अब त्यति अब स्वरले साथ दिँदैन पहिलाको जस्तो, पहिला पहिला गुनगुनाए जस्तो त पक्कै पनि हुँदैन होइन।
हजुर
अब अहिले चाहिँ गाए जस्तो मात्रै गर्छु।
हजुर,
फेवातालको आँगनमा लै लै माछा पुछ्रे छाया, फेवातालको आँगनमा लै लै माछा पुछ्रे छाया, जीवन मेरो सेती बगर बिना तिम्रो माया, जीवन मेरो सेती बगर बिना तिम्रो माया।
कति धेरै मिठो स्वर छ एकदम। मम्मीको स्वर यति मिठो भएरै छोरीहरू पनि यसरी गीत गाउनमा होइन सानैदेखि होला होइन। जस्तो नानु तपाईँ त ऱ्याप पनि हान्नुहुन्छ नि होइन, एउटा सुनाइदिनु त, तपाईँको एकदम खतरा ऱ्याप हुन्छ।
अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोल्टी फेरि सक्यो तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन किन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्क्याउँछ किन हो, आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको। Thank you.
यति मात्रै लामो गाउनुहुन्थ्यो त अझै, कति राम्रो थियो। त्यसपछिको त झन् राम्रो गाउनुहुन्थ्यो, पुरै गाउनु पर्यो, अझै गाउनु पर्यो नानुले। नगाउने ल फेरि अर्को गाउनुपर्छ। सो अब रचना रिमाल अहिले सोमा हुनुहुन्छ होइन, यता आन्टीतिर गएमा। सो अब कतिको सम्पर्क हुँदैछ, फोन सम्पर्कहरू?
थोरै मात्रै हुन्छ, ऊ बिजी नै हुन्छ, प्र्याक्टिसमा व्यस्त हुनुपर्छ, त्यति धेरै बोल्न ओर्न मिल्दैन, अलिक यहाँ अब डिसिप्लिनमा रहनुपर्छ मम्मी भन्ने कुरा गर्छ। राम्रो छ उसलाई, उहाँ सबै थोक सुविधासँगै बसेको छु भन्ने कुरा गरेको छ। त्यति धेरै बोल्न चाहिँ बोलिँदैन, थोरै मात्रै खबर खाबर सोधिन्छ, त्यति मात्रै।
जस्तो हजुर रचनाले जस्तो हरेक हप्ता हेर्नुहुन्छ नि होइन नछुटाइकन, रचनाले गाएको अहिलेसम्म सबैभन्दा मन परेको नेपाल आइडलको सोमा गएर गाउनुभएको गीतमध्येमा तपाईँलाई कुन गीत लागेको छ?
ऊ चाहिँ अब भोटिङ राउन्डमा पुगी भनेर सो हेरेका थियौँ हामीले होइन।
हजुर
त्यसमा चाहिँ कसरी भनौँ म मनको कुरा यो भन्ने गाएकी थिएँ, सेकेन्ड टप 11को उसकोमा होला होइन। अनि त्यो गीत गाउँदा चाहिँ एकदम मेरो मनभित्रैदेखि एकदम पग्लेर आएको थियो क्या।
हजुर,
म रोएँ पनि धेरै बेर, निकै बेर रोएँ पनि म उसको गीत नसकिन्जेलसम्म मलाई एकदम हर्षकै आँसु भनौँ न त्यस्तो महसुस भयो, धेरै खुसी भएँ म त्यतिखेर चाहिँ।
यस्तो त्यो गीतलाई अब रचनाले गाएको गीतलाई मम्मीको स्वरबाट सुन्दाखेरि कस्तो हुन्छ, कसरी भनौँ म, एकचोटि सुनाइदिनु त।
मलाई त जस्तो राम्रो गाउन आउँदैन होइन।
हजुर,
कसरी भनौँ म मनको कुरा यो पहिलो पहिलो हो मेरो माया हजुरलाई, भनिदेन एकचोटि मेरो हजुरलाई।
मिठो स्वर छ एकदमै। जस्तो दर्शकबिन तपाईँहरू जतिजनाले हेर्दै हुनुहुन्छ, तपाईँहरूले रचना रिमाल बुनुलाई सबैले भोट गरिदिनु होला। नेपालको पहिलो महिला चाहिँ विनर भनेर बुनुलाई जिताइदिनु होला। सबैजनालाई हामी आग्रह पनि गर्न चाहन्छौँ। यति मिठो स्वर छ, राम्रो गाइराख्नु भएको छ, धेरैजनाको नेपालीको मनमा चाहिँ बस्न सफल पनि भइराख्नु भएको छ। धेरैजनाले हौसला दिनुहोला, धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गर्नुहोला, सबै नेपाली माझ पुर्याउनु होला। जस्तो म यो घरमा चाहिँ अहिले जस्तो 5जना हुनुहुन्छ भन्नुभयो होइन, तपाईँ अहिले लुगा सिलाउनुहुन्न, अहिले यो बनाउनुहुन्छ यसरी धागोहरू होइन।
हजुर।
अनि रचनाको बाबा चाहिँ के गर्नुहुन्छ?
रचनाको बाबा चाहिँ अब भर्खर भर्खरै हामीले फाइनेन्सबाट एउटा सानो अटो लिएको छ।
हजुर
अब त्यही अटो कुदाउनुहुन्छ। अब दुई चार पैसा कमाएर अब जम्मा गरेर फाइनेन्सको किस्ता पनि बुझाउनुपर्छ हामीले। अनि अब गाडी बिग्रिरहन्छ, त्यसलाई मौकामा तेल पनि हाल्नै पर्छ। अब त्यसै दुःख सुख जे होस् गुजारा चलेको छ हाम्रो। अब एक दुई पैसा यहाँबाट नि हुन्छ, नानीलाई यसो खाजा खाने मेरो हुन्छ, त्यत्रो ठुलो कमाइ त हुँदैन हाम्रो।
हजुर, भनेपछि अहिले आर्थिक अवस्था कस्तो छ?
अब आर्थिक अवस्था भन्नुपर्दाखेरि त्यही हो, नुनको सोझो चाहिँ टर्छ हाम्रो, त्यहाँभन्दा बढी कमाउने जमाउने चाहिँ हाम्रो कुनै आय स्रोतको छैन बाटो, भनौँ न बलियो बाटो चाहिँ छैन।
भनेपछि अहिले अब छोरीहरू 3जना हुनुहुन्छ, छोरीहरूलाई पढाउनु पनि पर्यो, सबै कुराहरू गर्नु पर्यो, तपाईँहरूले 2जना भएर गरि नै राख्नु भएको छ होइन।
हजुर।
जस्तो यो बिचमा अब छोरीहरू सानै पनि हुनुहुन्थ्यो, अब अझै पनि सानो नानी सानै हुनुहुन्छ होइन, यसरी प्रगति पनि नानीहरूले गरिराख्नु भएको छ। पछिल्लो समय अब सम्झिँदाखेरि चाहिँ दुःखको क्षण कुनै समय थियो, जस्तो आर्थिक रूपमा अथवा जुनसुकै तरिकाले पनि एकदम दुःख लाग्दो क्षण सम्झिँदाखेरि चाहिँ कहिले कस्तो थियो?
दुःख लाग्दो क्षण सम्झिनु पर्दा चाहिँ रचना भनेको तेह्रथुम जिल्लामा जन्मेकी हो, पहाडमा जन्मेकी हो।
हजुर हजुर,
पहाडको जीवन कष्टकर नै हुन्थ्यो। पानीदेखि लिएर हरेक खाद्य पदार्थहरू हरेक कुराको अभावै हुन्थ्यो। बिरामी हुँदा डक्टरदेखि लिएर हरेक कुरा अब धामी लाउनु पर्नेदेखि लिएर हरेक हुन्थ्यो। एकदमै धेरै बिरामी हुने ऊ सानामा उसलाई आगोले पनि पोलेको थियो। अनि त्यतिखेर बिरामी हुँदाखेरि चाहिँ ज्वरो आएर उसलाई एकदम निमोनिया भएर उहाँ उपचार गर्न सम्भव नभएर मैले झापा लिएर आएको थिएँ। एकदम सिकिस्तै अन्तिम अवस्थामा मेरो बच्चा काखमा हुँदाखेरि मेरो त्यतिखेर चाहिँ मलाई एकदमै एकदम मेरो लाइफको भनौँ न सबैभन्दा नराम्रो क्षण हो त्यो चाहिँ मेरो, किनभने 2 मिनट मात्रै पनि मेरो नानीलाई डक्टर भएकोमा नपुर्याएको भए ऊ सायद संसारमै हुँदैन थियो होला।
धेरै भावुक हुनुहुन्छ उहाँ होइन। जस्तो अब अहिले रचना भोटिङ ग्राउन्डसम्म पुग्नुभयो, धेरै प्रस्तुति पनि दिइराख्नु भएको छ होइन। अब घरको अवस्था पनि अब नाजुक नै छ अहिलेको अवस्थामा। तपाईँहरूले दुःख सुख यसरी चलाइराख्नु भएको छ। अब यो भोटिङ गर्नलाई चाहिँ अब धेरैजनाको कुरा अनुसारले चाहिँ भोट चाहिँ अब कतिजनाले घर परिवारबाट धेरैजनाले अब धेरै आफैले लगानी गरेर होइन, धेरै पैसा खर्च गरेर पनि जिताउने अभियान भन्ने कुरा हुन्छ, त्यस्तो पनि गरिराखेको कुरा पनि हुन्छ। जस्तो अब तपाईँहरूको अवस्था त्यति साह्रो भोट गरेर त्यत्रो धेरै जिताएर पैसा लगानी नै गरेर भन्ने खालको पनि अवस्था छैन होइन।
हाम्रो छैन। अब हाम्रो भनेको सम्पत्तिको नाममा भनेको हाम्रो यही एउटा घर मात्रै हो, छाना ढाक्ने छाना मात्रै छ हाम्रो होइन।
हजुर,
अब खानेकुरा भन्दाखेरि चाहिँ अब खोजेर मेलेर जुटाएर खानुपर्छ हामीले। अब छोरी अब त्यहाँसम्म पुगेकी छिन्, अब उसलाई माथि पुर्याउनुमा चाहिँ अब सबै नेपाली जनता अथवा दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुहुने सबैको आशीर्वाद माया पाई भोट धेरैभन्दा धेरै पाई भने नि हो हामीले अपिल गर्नुपर्ने कुरा। हाम्रो अवस्था चाहिँ त्यत्रो खर्च गरेर अब उसलाई माथिसम्म पुर्याउँछौँ भन्ने चाहिँ हाम्रो छैन त्यस्तो।
जस अहिले यहाँसम्म पुग्नमा पनि जस्तो सबैजनाको साथ सपोर्ट र मायाले गर्दा नै यहाँसम्म अहिले रचना हुनुहुन्छ होइन।
हजुर हजुर, एकदमै।
भनेपछि अबको क्रममा
आगामी दिनहरूमा पनि यसै गरी माया गर्दै जानुभयो, उसलाई भोटहरू धेरैभन्दा धेरै भोट दिँदै जानुभयो, आशीर्वादहरू दिँदै जानुभयो भने अवश्य पनि ऊ पनि उसको लक्ष्यमा पुग्न सक्छ भन्ने आशा हो।
जस्तो रचनाको बाल्यकाल सम्झिँदाखेरि कस्तो अवस्था थियो? सानैदेखि अब गीत सङ्गीतमा बढी रुचि हुने होइन, कस्तो थियो पढाइहरू अरू सम्पूर्ण कुराहरूमा रचनाको बाल्यकाललाई सम्झिँदाखेरि?
हजुर, पढाइ भन्नुपर्दा त नानीहरूलाई अब स्कुल हामीले एकदम दुःखले पढाएको हो होइन। अब जसरी भए पनि पढायौँ। अब पढाइमा ऊ सानैदेखि ट्यालेन्ट हो।
हजुर,
सरहरू पनि खुसी हुनुहुन्थ्यो, छोरीको एकदम राम्रो पढाइ छ, राम्रोसँग पढाउनु होला भन्नुहुन्थ्यो, कुरा सल्लाहहरू दिनुहुन्थ्यो। अहिले पनि ऊ 11मा पनि ऊ फर्स्ट नै हो स्कुलमा चाहिँ।
11मा पनि फर्स्टमै हुनुहुन्छ।
हजुर,
जस्तो गीत सङ्गीतको क्षेत्रमा सिक्ने अवसर अथवा सिक्ने कुराहरूमा चाहिँ रचनाले कस्तो?
सिक्ने कुरामा चाहिँ उसले खासै त्यत्रो ठुलो अवसर चाहिँ पाएन। अब 10 क्लास सकेर 11देखि चाहिँ 2-3 महिना चाहिँ म्युजिक क्लास जान सुरु मात्रै गरे हो उसले।
हजुर,
अब 2-4 महिना पनि राम्रोसँग सिक्न नपाउँदैखेरि अब शनिबार मात्रै उसको छुट्टी हुन्थ्यो, अरू दिन त जान पाउँदैन थियो। त्यतिमा अब ऊ आइडलमा जान पर्यो। मजाले त्यस्तो सिकेको अनुभव चाहिँ छैन। र अब पनि अब अवसर पायो भने अब चाहिँ
जस्तो अब यहाँ घरमा गाइराख्दाखेरि जस्तो सुनिरहँदाखेरि चाहिँ रचना अहिले त्यो लेभलसम्म पुग्नुहुन्छ जस्तो लागेको थियो कि थिएन तपाईँलाई?
अब पहिला पहिला सानो छँदा त अब अलिअलि गीत गाउँथे, भजन गाउँथे, अब यस्तैमा सीमित होला नि। अब हाम्रो अब के भन्नु, पारिवारिक कन्डिसनहरूदेखि लिएर आर्थिक कुराहरूदेखि लिएर हरेक कुरादेखि सोचेर ल्याउँदा त त्यहाँसम्म पुग्ली भन्ने त कुनै उयो नै थिएन हामीलाई होइन। सबैले माया गरेकै कारणले ऊ उहाँसम्म पुगेकी छ। यसै गरी माया गरिराख्नु भयो भने, अगाडि बढ्न साथ दिइराख्नु भयो भने मात्रै उसको सफलता लक्ष्य उसको हातमा हुनेछ भन्ने आशा।
जस्तो अब घरमा 3जना छोरी हुनुहुन्छ होइन, अब धेरैजनाले अब छोरी हुँदाखेरि चाहिँ छोरा जस्तो हुँदैन भन्ने धेरैले भनिराखेको पनि अवस्था छ भन्ने कुरा पनि सुनियो होइन।
हजुर
त्यसमा अब रचना त अहिले ठाउँमा पुगेर पनि देखाउनु भएको छ होइन, अब जे होस् गर्वको कुरा छ।
हजुर,
त्यो विषयमा कस्तो के के हुन्थ्यो, कतिले के भन्नुहुन्थ्यो अथवा के थियो भन्नु त?
त्यो त अब एउटा पल भनौँ न ऊ जन्मिँदाखेरिको होइन।
हजुर
अब मान्छे पनि किन यो यसले भन्या भन्ने कुरो पनि हुँदैन होइन।
हजुर
तर पनि अब के भयो भन्दाखेरि चाहिँ छोरी भयो भन्दाखेरि चाहिँ छोरी पो भन्ने व्यक्तिहरू पनि थिए त्यतिखेर होइन।
हजुर।
तर त्यतिखेर मलाई धेरै दुःख लागेको थियो, तर मलाई कुनै गुनासो छैन त्यसमा चाहिँ, मेरो छोरी छोरी भयो भनेर धेरै खुसी छु म।
भनेपछि अहिले जे होस् छोरीले पनि केही गर्छन् भन्ने कुरा देखाउनु भयो होइन।
हजुर, छोरीले पनि चाह्यो भने देखाउन सक्छन् दुनियाँमा, तर मेहनत परिश्रम गर्दै अगाडि बढ्दै सही बाटोमा हिँड्न सक्नुपर्छ। छोरीले पनि गर्न जे पनि सकिन्छ भन्ने नै कुरा हो मेरो पनि।
जस्तो अब हामी अहिले रचना रिमालको घरमा छौँ, जस्तो मम्मी हुनुहुन्छ रचनाको अनि सानी बहिनी हुनुहुन्छ, हामी कुराकानी गर्दैछौँ। जस्तो अब हामी लगभग अन्त्यतिर नै छौँ होइन, धेरै नेपालीले हेर्दै हुनुहुन्छ। बुनुको एउटा लास्टमा एउटा गीत पनि त सुन्नु पऱ्यो नि त होइन, यति मिठो स्वर छ, फेरि एउटा गीत सुनाइदिनुहोस् त नानु।
बेसी रमाउँछु म त गाउँकी छोरी, मन मिल्ने कोही भेटे कसौला पिरतीको डोरी। आमा बाबुकी प्यारी हो म एक्ली छोरी, लिन आउला हो बाजा बजाउँदै सजाएर डोरी, लिन आउला हो बाजा बजाउँदै सजाएर डोरी।
दिदीकै गीत नै हो पनि, रचनाकै, तपाईँले रचनाकै गीत गाउँदै हुनुहुन्छ दिदीकै।
हजुर,
भनेपछि अब नानु चाहिँ कतिमा पढ्नुहुन्छ?
फ्रीमा
3मा पढ्नुहुन्छ। नानु पनि गीत गाउन सानैदेखि रहर लाग्छ नि,
गीत गाउनुभन्दा नाच्न मन लाग्छ मलाई चाहिँ।
नाच्न पनि मन लाग्छ। पछि के बन्ने?
डाक्टर।
पछि चाहिँ डक्टर बन्ने, सबै थोक बन्ने नानु। जस्तो हामी अन्त्यमा छौँ होइन, जस्तो अन्त्य धेरै नेपालीहरूले हेर्दै हुनुहुन्छ देश तथा विदेशदेखि, सबैजनालाई अन्त्यमा के भन्नुहुन्छ?
सबै देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैजनालाई मेरो अनुरोध, रचनालाई धेरैभन्दा धेरै भोट गरेर सपोर्ट गर्नुहुनेछ, उसलाई उसको लक्ष्यसम्म पुग्न सहयोग गर्नुहुनेछ आशीर्वाद दिनुहुनेछ, धेरैभन्दा धेरै माया दिनुहुनेछ, यही आशा गर्छु म सबैसँग।
रचनाले पनि यो भिडियो हेर्न सक्नुहुन्छ होइन?
अपिल। हजुर।
अब रचनाले हेर्दै गर्दा रचनालाई चाहिँ यो भिडियो मार्फत के सन्देश दिनुहुन्छ तपाईँ?
रचनालाई चाहिँ अब रचनाले चाहिँ आफूले सोचेको जुन लक्ष्य बोकेर ऊ घरबाट हिँडेकी छन् त्यो लक्ष्यमा चाहिँ अडिग रहेर एकदम मेहनत गरेर अगाडि बढ्नु भन्ने सन्देश दिन्छु म।
भनेपछि धेरै धेरै शुभकामना दिनुहुन्छ।
हजुर।
हस्, धेरै धेरै धन्यवाद है। दर्शकवृन्द, तपाईँहरूले पनि जति सक्दो रचनालाई, रचना रिमाल बहिनीलाई चाहिँ भोट दिएर नेपालको अब नेपाल आइडलको चाहिँ पहिलो महिला विजेता बनाइदिनु हुन हामी अनुरोध गर्दछौँ। एकदमै तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, सबै नेपाली माझ पुर्याउनु होला। देश तथा विदेशदेखि जति पनि हेर्दै हुनुहुन्छ, तपाईँको एक सेयरले गर्दाखेरि धेरैजना नेपाली माझ यो भिडियो पुग्नेछ। धेरै नेपालीले चाहिँ भोट गर्नुहुनेछ रचनालाई र रचनालाई नेपाल आइडलको विजेता बन्नलाई सहयोग पुग्नेछ तपाईँको एक सेयरले। तपाईँहरूलाई कस्तो लाग्छ, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। हामी सम्पूर्ण अपडेटहरू दिँदै जानेछौँ, विभिन्न नयाँ नयाँ भिडियोहरू ल्याउँदै जानेछौँ। रचनाको पनि नयाँ नयाँ भिडियोहरू ल्याउँदै जानेछौँ हामी। रचना रिमाल।